मेरो घरमा ऋणहरू लागेर म जता पनि जान्छु, म anywhere I have to go and I have to earn money, not in a wrong way. मलाई थाहा छ फेरि what is wrong, what is right. फेरि त्यो बाउन्ड्रिजमा आफूलाई एकदम क्लियर छु क्या। I have to earn. त्यो फेरि म काम गर्न सक्ने भन्ने पनि ममा छ नि त, किनभने मैले नेपालमा पनि एज अ म छोरी भएर पनि मैले बुवाको काँध थामेको त्यति सानै उमेरदेखि। त्यही भएर घरको सबै कुराहरू फाइनेन्सियलदेखि लिएर सबै कुरा I did. मेरो भाइ बहिनीलाई पढाउनेदेखि लिएर what ever they needed, घर बनाउनेदेखि लिएर I did every single thing, every single thing.
नमस्कार, म कमला, the canvas हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई यो अर्को एपिसोडमा हार्दिक स्वागत छ। आज पनि म एक इन्सपायरिङ गेस्ट लिएर यहाँहरूको सामु उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ एक फिमेल अन्टरप्रेनर। उहाँ एक एनडिआइएस प्रोभाइडर पनि हुनुहुन्छ, सिडनीमा डान्स स्कुल सञ्चालन गर्नुहुन्छ, योग प्रशिक्षक हुनुहुन्छ। अहिले त उहाँले अभिनय गर्नुभएको गीत, पहिलो गीत बजारमा निस्किने तर्खरमा रहेको छ। हाम्रो आज यो प्रोग्राम रेकर्ड हुँदै गर्दा सायद यो एपिसोड रिलिज हुँदाखेरि उहाँको गीत बजारमा आइसकेको हुन्छ होला। उहाँ हुनुहुन्छ रिना केसीज्यू। आउनु, सबै मिलेर उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार रिनाज्यू।
नमस्कार कमलजी।
कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद यो अवसरको लागि।
केमा व्यस्त हुनुहुन्छ आजभोलि? लाइफ कस्तो चल्दैछ?
लाइफ एज हजुरलाई पनि थाहा छ अस्ट्रेलियामा कति हेक्टिक छ। अझै विशेष बच्चाहरू भइसकेपछि म दुईवटा बच्चाको आमा पनि हुँ। बिसाइड that म एउटा एनडिआइएस प्रोभाइडर पनि चलाउँछु माइसेल्फ। एज अ हबी मेरो एउटा नृत्य कला सेन्टर डान्स स्टुडियो पनि छ ग्रान्डभिलमा। Second, third, I'm a yoga instructor as well. अनि यसरी नै बितिरहिरहेछ।
कसरी म्यानेज हुन्छ यति धेरै पाटाहरू?
I think once you know what you like, त्यो टाइम चाहिँ आफैले निकाल्ने रहेछ भन्ने कुरा चाहिँ म आफैले नै बुझेँ। म पहिला सानैदेखि यस्तो पनि हो कि मलाई चाहिँ time is value, I'm not running for money but time is value भनेर चाहिँ टाइमलाई चाहिँ युटिलाइज गर्न सिक्नुपर्छ है भन्ने जहिले पनि लाग्थ्यो। अनि अहिले पनि मलाई त्यही नै लाग्छ। अनि पोजिटिभ एनर्जी भयो भने चाहिँ I can do it भन्ने भएको भएर चाहिँ I am very happy what I am doing. अनि स्टिल अझै पनि गर्नलाई त्यो उत्साह अझै पनि छ ममा, अझै गर्छु, अझै गर्नु छ, मैले केही गर्नै पर्छ भन्ने चाहिँ आउँछ। त्यो कसैलाई देखाउनको लागि होइन, म आफ्नो लागि, मेरो इनर ह्याप्पिनेसको लागि। यो गर्दाखेरि चाहिँ म आफू पहिला म आफै प्राउड हुन्छु, त्यसपछि मेरो फ्यामिली, मेरो सराउन्डिङ आफै हुन्छ भन्ने चाहिँ त्यो ममा त्यो पहिल्यैदेखि नै त्यो छ के, त्यो भएर।
म जेन्डर बायस होइन म, तर मलाई कस्तो लाग्छ भन्दाखेरि विदेशमा मैले जब फिमेल भेट्छु, वुमेनहरू भेट्छु जसले चाहिँ एकदमै एक्सेलेन्ट गरिरहनु भएको हुन्छ करियरमा, फ्यामिलीलाई म्यानेज गरिरहनु भएको हुन्छ, उहाँहरूलाई देख्दा एकदमै रेस्पेक्ट आउँछ कि मेरो मनमा। किन भनेपछि कति गाह्रो छ कि मेरो एउटा बच्चा छ, एउटा फुल टाइम काम छ, I do not do any social work, त्योदेखि बाहेक म अरू केही पनि गर्ने टाइम मसँग छैन जस्तो लाग्छ कि। अनि तर जब देख्छु यहाँहरू जस्तो वुमेनहरू देख्छु जसले यति धेरै कन्ट्रिब्युट गर्नुहुन्छ, यतिवटा पाटामा हात हाल्नु भएको हुन्छ, अनि मलाई जस्तो how do they do it, होइन, how is it possible? तर यहाँले भन्नुभयो हबी, आफ्नो प्यासन, आफ्नो इनर ह्याप्पिनेस, होइन, एट the and matters. एकदमै राम्रो, एकदमै राम्रो। मलाई एकदम खुसी लाग्छ यस्तो वुमेनहरू भेट्दाखेरि। आज यहाँसँग भेटेर पनि एकदमै खुसी छु म। यहाँको लाइफको एक्सपिरियन्सेसहरू सुन्ने अनि हाम्रो दर्शकहरूमा आज पुर्याउने अवसर पाएकोमा पनि खुसी छु म। यहाँले अघि भन्नुभयो आफू एनडिआइएस प्रोभाइडर हुनुहुन्छ, योग प्रशिक्षक हुनुहुन्छ, डान्स स्कुल चलाउनुहुन्छ, विदेशमा बसेर पनि कल्चर नमासियोस्, साना नानी बाबुहरूलाई हामीलाई कल्चर हस्तान्तरण गर्नु हाम्रो रेस्पोन्सिबिलिटी हो भनेर यहाँ कला सेन्टरमाबाट यहाँले एकदमै धेरै आफ्नो हाम्रो कम्युनिटीलाई कन्ट्रिब्युट गरिरहनु भएको हुन्छ। यहाँले आफूलाई सङ्गीत प्रेमी भनेर पनि आफूलाई म सङ्गीत प्रेमी हुँ भन्नुहुन्छ, डान्स is my therapy भन्नुहुन्छ, होइन। अहिले आएर अब कलाकार बन्नेतिर पनि मोडिनु भयो यहाँ त, होइन। यहाँले अभिनय गर्नुभएको गीत
अच्छा लेकिन लाउरेले,
अच्छा लेकिन लाउरेले रिलिजको तर्खरमा छ। सायद अघि पनि मैले भनिसकेँ, एपिसोड रिलिज हुँदाखेरि सायद गीत पनि रिलिज भइसक्या हुने रहेछ। यता झुकाउ चाहिँ कसरी?
अब यो लङ स्टोरी सर्ट, मेरो चाहिँ अब यही मैले पहिले भनेको थिएँ नि, मैले एउटा आफूमा मैले केही गर्नुपर्छ भन्ने मेरो मनमा थियो।
तर मैले जब विजयजङ थापाजी डान्सर कोरियोग्राफरलाई भेटेँ, भेटेपछि चाहिँ मैले ओ my God, मलाई चाहिँ डान्स मनपर्ने रहेछ, this gives me inner happiness। मलाई एक्सर्साइज पनि भयो, मलाई थेरापी पनि भयो, मेरो मेडिटेसन पनि भयो, अनि त्यसले चाहिँ मलाई पोजिटिभ एनर्जी अझै दियो। मैले पहिला अनेस्टली स्पिकिङ मैले पहिला धेरै नेपाली गीतहरू सुन्ने मान्छेमा म पर्दैन थिएँ, तर नेपाली कला संस्कृतिमा पनि लागेर एज अ डान्स कोअर्डिनेटर त गरेको थिएँ, ममा अझै कन्फिडेन्ट थिएन। तर जब मैले विजयजङ थापाजीलाई भेटेँ त्यसपछि चाहिँ I shouldn't leave him, मैले चाहिँ उहाँको म चेली नै बनेर म सिक्छु, म गर्छु भनेर मैले कहिले छोड्दै छोडिनँ। 2-3 वर्षसम्म म I continue, उहाँ बिजी हुँदा पनि मैले फोन गर्दै सिक्नलाई हुन्छ नि, बारम्बार सिकिरहेँ सिकिरहेँ, बेसिकबाट गएँ। अनि मैले सिकेको कुरालाई चाहिँ मैले फेरि बच्चाहरूलाई पनि म सिकाउनु पर्छ है, मैले what I am learning I should teach for the kids भनेर त्यो हुँदा हुँदै अनि त्यसपछि चाहिँ अनि मलाई पनि just to build that confidence and no matter what age you are, when you have a hobby, when you have keen to do something, तिमीले चाहिँ no matter what age it is, wherever you are, तिमीले चाहिँ गर्न सक्छौ है भनेर त्यो थाहा भएपछि चाहिँ you know what, I think मलाई चाहिँ यो गर्न मन लाग्यो है भनेर मैले अप्रोच विजयजङ थापाजीलाई नै अप्रोच गरेँ। अनि I think उहाँले पनि मलाई देख्नुभयो त्यो प्यास ममा थियो, एकदम पोटेन्सियल थियो छ भन्ने थाहा भएपछि चाहिँ उहाँले चाहिँ ओके let's do it भनेर अनि त्यसरी that's how we started.
पोटेन्सियल छ भन्ने पनि Okay, right right. यहाँको रिलिज हुन लागिरहेको तर्खरमा रहेको यो गीत शान्तिश्री परियारले गाउनुभएको, आफै विजयजङ थापाज्यूले पनि स्वर भर्नु भएको छ। बिहाइन्ड the story के हो यही गीत, यसको कन्सेप्ट, अनि यो सिडनीमै सुट हुन्छ, सङ्गीतदेखि अहिले भिडियो रिलिज हुने बेलासम्म कति गाह्रा सारा कस्तो मोमेन्टहरू आए?
Oh my God, कति त्यो पलहरू रमाइलो पल पनि छन्, because यो अस्ट्रेलियामा हामी यति बिजी छौँ नि, यति बिजी छौँ कि you don't have time to talk with people क्या, जस्ट फोनमा मात्रै कुरा हुन्छ नि, फिजिकली त भेट हुने भनेको जे काम छ त्यही मात्रै गरिन्छ नि। तर बिहाइन्ड the cinema हामीले, म कस्तो मान्छे छु भने I like to create that memory क्या। मैले मेरो साथीहरू, साथी सर्कलहरू हुनुहुन्छ नि, मेरो साथी सर्कल भाइ बहिनीहरूलाई लिएर ग्रुपमा डान्स नसिकेको मान्छेहरू फेरि त्यो पर्फर्मेन्स गरेर एकदम डान्सरहरूलाई होइन, as my friend who I can connect with people, positive एनर्जीवाला हुन्छ नि, एउटा फिल भएको मान्छेहरूलाई, मेरो साथीहरूलाई लिएर विजयजङ थापा फेरि नाम लिएँ मैले, उहाँले नै आएर मैले अप्रोच गरेपछि उहाँले सिकाउनु भयो। Behind the scene we cook all the food हुन्छ नि, एउटा माहौल क्रिएट गऱ्यौँ हामीले। तिमीहरू you practice, when you practice, this is example, when you practice the things will happen भनेर बारम्बार। एक टाइम पनि धेरै थिएन हामीमा, because यति छिटो कहिले कहिले यस्तो लाग्यो कि कुनै पनि कुरा हुनु छ भने त्यो बाटो यति छिटो हुने रहेछ भन्ने पनि भयो क्या यसमा। त्यो सबै कुरा माहौल एकैछिनमा एकैचोटि मिल्न गयो। अनि त्यो गर्दाखेरि प्र्याक्टिस गर्दाखेरि कति खुट्टाहरू दुखे होला होइन, जुन म त अलिअलि नाचेको मान्छे, ननाच्ने मान्छेलाई कति दुख्यो होला भन्ने पीडाहरू पनि त्योलाई रेस्पेक्ट गऱ्यौँ अझै बढी। अनि एट the एन्डमा अहिले उहाँहरूले भन्नुहुन्छ we had the best time ever, किनभने रिहर्सल गर्ने बेलामा फेरि कमेडी पनि गऱ्यौँ नि, त्यो सिरियस मात्रै भएर फोकस मात्रै गरेनौँ कि we enjoy every bit whenever Vijayjang थापाजीले सिकाउँदाखेरि पनि उहाँले स्टेप गर्दाखेरि भन्नुहुन्छ क्या, लाइट बाल हुन्छ नि, खुट्टाले सिगरेट निभा या what ever, त्यो टु मेक it त्यो इजी बनाउनलाई र अनि सम्झिनको लागि त्यसरी सिकाउँदाखेरि चाहिँ behind the scene was the privilege. यति रमाइलो पनि भयो, टायर्ड थियौँ, काम गरेर आउँथ्यौँ, बच्चा थियो, बच्चालाई स्कुलबाट लिएर आएर सबै घरको काम भ्याएर पनि we still manage to do that part. Behind the cinema चाहिँ अमेजिङ। अहिले सम्झिँदाखेरि चाहिँ साह्रै रमाइलो पनि लाग्छ that we spend time with the people. यति व्यस्तता हुँदा हुँदै पनि राति 11-12 बजेसम्म पनि we still did and we were really happy in the morning. फेरि काममा जानको लागि बच्चा आफ्नो ड्युटी गर्नलाई रेडी, फेरि आफ्टरनुन आउँदाखेरि फेरि we are all ready on that time. फेरि त्यो टाइम is value भने जस्तै ट्राफिक हुँदा हजुर।
इन्जोय गरेपछि त्यस्तो हुन्छ। त्यही त। अनि यो चाहिँ यो गीत चाहिँ नृत्यकला सेन्टरले नै यहाँले आफ्नै होम प्रोडक्सनबाट चाहिँ स्टार्ट गर्नुभएको छ, कस्तो राम्रो।
हजुर, It's a first one, हाम्रो एउटा First.
It's a first one.
एउटा पाइला चालिरहेको छौँ।
हो, अब फ्युचर कस्तो देख्नुहुन्छ यहाँले आफ्नो कलाकारिताको? कतिको गीतहरू अझै म गर्छु पोसिबल भएसम्म, के सोचाइ छ यहाँको? भविष्य कस्तो देख्नुहुन्छ?
I think मैले अनेस्टली स्पिकिङ मैले देखिसकेँ है, अर्को प्लानमा आइसक्यो। अझै पनि हामीले अस्ट्रेलियामै बसेर पनि हामीले हाम्रो इक्विपमेन्ट नहुँदा नहुँदै पनि we still, when you have a vision, when you have things to do, it will happen भनेर त्यो गरेर हामीले गर्ने प्लानमै छौँ। र त्यसमा पनि अझै बच्चाहरूलाई पनि इन्क्लुड गरेर नेपाली कला संस्कृति, नेपाली, हामी नेपाली भएर पनि हामीले हाम्रो संस्कृति बिर्सिनु हुँदैन है भनेर त्यो कुरालाई चाहिँ निरन्तर लाग्ने हाम्रो भिजन छ। And we will do it.
Nice nice. भनेपछि अर्को यो रिलिज भइसक्दा अर्को पनि तयारीमा भइसक्यो।
Absolutely on the way छ।
कस्तो राम्रो, एकदमै राम्रो। All the best. यो गीतको सफलताको लागि त शुभकामना, अग्रिम शुभकामना छँदै नै छ। अब आउँदै गरेका प्रोजेक्टहरूको लागि पनि यहाँलाई अग्रिम शुभकामना। यहाँले अघि रिसोर्सेस लिमिटेड, अब इक्विपमेन्ट अभाइलेबिलिटीको कुरा गर्नुभयो। What is one of the biggest challenge जस्तो लाग्यो यहाँलाई यहाँ अस्ट्रेलियामा बसेर सुट गर्दाखेरि, जुन चाहिँ नेपालकोहरूले फेस गर्नुहुन्न होला?
I think nature wise हामी चाहिँ नेपालमा चाहिँ जता पनि कति राम्रो ब्युटिफुल छ अनि जहाँ पनि गर्नलाई हाम्रो साथीहरू सर्कल भएर होला या स्पटहरू छ नि त, जहाँ पनि okay, I can shoot on this place भन्ने छ नि। यहाँ चाहिँ यति राम्रो हुँदा हुँदै पनि यहाँको अप्रुभलहरू धेरै लिनु पनि गाह्रो महसुस भयो अनि मान्छे जुटाउन धेरै नै गाह्रो, because everyone are busy. उहाँहरूको लागि नेपालमा चाहिँ सजिलै त्यो चाहिँ अभाइलेबल हुने रहेछ, यहाँ चाहिँ त्यो चाहिँ धेरै नै गाह्रो, धेरै नै गाह्रो।
अभाइलेबल। बट फेरि यहाँहरूले कल्चरल गीतहरू निकाल्दाखेरि त त्यो स्पोट पनि त त्यो कल्चरलाई एकदम मिल्ने खाले चाहियो।
एकदम रिलेटेडवाला पनि खोज्नु पर्यो।
त्यही त,
अनि त्यो भएर with the place wise very hard, second मान्छे जुटाउन पनि गाह्रो, अनि त्यसपछि अनि अरू त बिहाइन्ड the सिनको त क्यामेरादेखि लिएर तिनीहरू पनि गाह्रै छ। स्टिल गाह्रो हुँदा हुँदै पनि we can do it भन्ने चाहिँ, well, there is a way.
when there is a will, there is a way. त्यही त, त्यही त। यहाँहरूलाई अग्रिम शुभकामना छ। मैले गीतलाई अलिकति साइडमा राखेर यहाँको आफ्नो अरू अरू पाटाहरू पनि कनेक्ट गर्न चाहेँ। यहाँले अघि नै हामीले भनिसक्यो, डान्स स्कुल सञ्चालन गर्नुहुन्छ। किन डान्स स्कुल नै सञ्चालन गर्ने? किनभने यहाँको इन्स्टिट्युट वान अफ the एउटा यस्तो यो कला संस्कृतिलाई बच्चाहरूलाई प्रमोट गर्ने सिडनीमा नाम कलिएको होइन छ, one of the few, धेरै छैनन् नि त। अनि one of them is yours. अब यो नृत्य कला सेन्टर नै ल्याउँछु भन्ने चाहिँ कसरी सोचायो, किन?
किनभने म चाहिँ जहिले पनि पोजिटिभ थिङ्क गरेर नेगेटिभहरू आयो भने पनि you should be very strong enough to build yourself भन्ने मान्छे भएर होला। म पहिल्यैदेखि योगाहरू गर्ने, डान्स गर्न नपाए पनि डान्स थेरापी हो भन्ने थाहा थियो होइन। अनि यहाँ आउँदा आउँदै मलाई त्यो आफ्नो बच्चा बच्ची भयो, बिजी, कति बिजी भयो नि त। त्यो हुँदाखेरि मैले I was hunting for the things what I like, तर it took really long time to find out मलाई के मन पर्ने रहेछ। अनि मैले आफैले थाहा पाएँ, यो योगाहरू पनि सिकेँ नि त। बिचमा मलाई धेरै कुरा पढ्न मन लाग्यो, धेरै कुराहरू आफूले बिहाइन्ड the scene काम गरेँ। पढ्नुभन्दा नि मलाई कति कुरा आफूले जानेको कुरा सिकाउन मन लाग्ने रहेछ भन्ने कुरा मैले बुझेँ। मैले बुझेपछि I should learn and what I am learning मैले चाहिँ अरूलाई पनि सिकाउनुपर्छ भनेर। अनि त्यही माथि प्लस पोइन्ट भनेको यहाँ आएर झन् विदेशमा आउँदाखेरि नेपाली कल्चर के रहेछ, म त अझै त्यो साडी लगाएर नाच्ने मान्छे पनि होइन नेपालको ब्याकग्राउन्डमा हेर्दाखेरि, तर यहाँ आएपछि मलाई यति प्यारो लाग्यो नि यो गीत सुन्दा, लगाए वेशभूषा, अनि त्यो बच्चाले लगाउँदाखेरि चाहिँ झन् I got so emotion के, यति राम्रो देखिने क्या त्यो कल्चर वाइज टिका हुन्छ नि, सबै कुरा लगाउँदाखेरि I feel oh my God, and that gives me more happiness. अझ झन् उनीहरूलाई स्टेजमा पर्फर्म गराउँदाखेरि लैजाँदाखेरि I know lot of stress हुन्छ होइन, त्यो वर्ड पनि युज गर्नु मन लाग्दैन मलाई, बिङ अनेस्ट।
हुन्छ नि,
कति बिहाइन्ड the scene ल र प्यारेन्ट्ससँग कति कुराहरू गर्नुपर्छ, तर त्यहाँ गएर उनीहरूले गरेको पर्फर्मेन्स गरिसकेपछिको रिजल्ट देख्दाखेरि चाहिँ मलाई this makes me happy, worth it भनेर अनि त्यसरी नै म लागेँ।
it's all worth it होइन?
अनि अझै पनि अझै धेरै इच्छा छ यो अझै ठुलो ब्रोड गर्नलाई, यो कलालाई हामीले विदेशमा भएर पनि आफ्नो कल्चर, आफ्नो प्यारेन्ट नबिर्सौँ, आफ्नो कल्चरलाई नबिर्सौँ, आफ्नो नेपाललाई नबिर्सौँ भन्ने भएर।
नेपाली समुदायको साथ सपोर्ट कतिको देख्नुहुन्छ, कतिको पाउनुहुन्छ?
म नेपाली कला संस्कृतिमा पनि लागेको छु, एज अ भाइस प्रेसिडेन्ट पनि हुँ। अनि त्यो भएर मेरो एकदमै पोजिटिभ, एकदमै राम्रो लाग्छ नेपाली। I get lot of support from them. उहाँहरू नभयो भने त मैले बच्चाहरू कसरी मैले सिकाउँथेँ त? उहाँहरूकै सपोर्टले गर्दा हो नि त। उहाँले नै मलाई विश्वास गरेर, हामीलाई विश्वास गरेर त ल्याउनु भएको हो नि त। विश्वास नगरेको भए त
त्यही त, you would not be where you are.
not be able where you are. त्यो भएर उहाँहरूको सपोर्ट धेरै नै छ एकदम।
त्यही त,
I'm very thankful each and every time.
कस्तो राम्रो। यहाँले अघि आफै भन्नु, म त I'm a very strong personality, म सानैदेखि नै स्ट्रङ हो भनेर अघि भन्दै गर्दाखेरि यहाँ 18 वर्षको उमेरमा अस्ट्रेलिया आउनुभएको, कति कलिली हुनुहुन्थ्यो होला होइन? अहिले त्यो दिन सम्झिँदाखेरि र अहिले यहाँ बस्दाखेरि मलाई नरुवाउनु होला, म त झन् चाँडै रुन्छु। के लाग्छ, कसरी सम्झिनुहुन्छ यी विगतका यी दिनहरू? सुरुको दिन सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ?
म चाहिँ अहिले चाहिँ कुन स्टेजमा छु भने whatever happen happen for the reason. म त्यति बेला आउनु थियो आउनु थियो, तर ह्याभिङ सेड that म अलि स्ट्रङ पर्सनालिटी, मैले फेरि पनि रिपिट गरेँ, भएको भएर कति कुरा बाधाहरू आए, तर I could manage the thing के, विदाउट टेलिङ my प्यारेन्ट्सहरूलाई नभन्दा भन्दा पनि मैले आफूले आफूलाई म्यानेज गरेँ। तर मलाई अहिले बच्चाहरू, 18 वर्षको बच्चा नेपालबाट आउँदाखेरि चाहिँ मलाई I feel very emotion कि, किनभने त्यो बच्चालाई केही पनि थाहा हुँदैन नि त। नेपालमा भाँडा माझेको हुँदैन, नेपालमा कामै गरेको हुँदैन नि त। यहाँ आएर they come to the, मैले जहिले पनि एक्जाम्पल कसरी दिन्थेँ भने, तिमी एउटा ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर हुँदाखेरि कति गाह्रो हुन्छ नि, you are सात समुद्र पार नि त। त्यो गर्दाखेरि तिमीले how you are handling your study, fee, rent, every bits, अनि त्यसपछि फेरि नेपालबाट फेरि कलहरू आएर ऋण कहिले तिर्ने हुन्छ नि त, कति कुराहरू हुन्छ नि त। त्यही भएर whatever happen happen for the reason. तर कति कुरा मैले त्यहीँबाट सिकेर नै यहाँ अझै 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 म बलियो भएँ नि त। राम्रा पल पनि थिए, नराम्रा पल पनि थिए, कति घन्टा काम पनि गरियो। अब त्यसलाई राम्रै तरिकाले लिनुपर्छ। अनि I never look back what happen for me, I always look in the front.
कतिको जिम्मेवारी बोकेर आउनु भएको थियो त्यति बेला?
धेरै नै जिम्मेवारी, धेरै नै। म घरको माइलो छोरी भए पनि म छोरा जस्तै गरेर, म छोरै, मेरो बुवाले मलाई छोरा नै भन्नुहुन्छ। मेरो घरको सबै जिम्मेवारी आफैले नै लिएको हो। मेरो घरमा ऋणहरू लागेर म जता पनि जान्छु, म anywhere I have to go and I have to earn money, not in a wrong way. मलाई थाहा छ फेरि what is wrong, what is right. फेरि त्यो बाउन्ड्रिजमा आफूलाई एकदम क्लियर छु क्या। I have to earn. त्यो फेरि म काम गर्न सक्ने भन्ने पनि ममा छ नि त, किनभने मैले नेपालमा पनि एज अ म छोरी भएर पनि मैले बुवाको काँध थामेको त्यति सानै उमेरदेखि। त्यही भएर घरको सबै कुराहरू फाइनेन्सियलदेखि लिएर सबै कुरा I did. मेरो भाइ बहिनीलाई पढाउनेदेखि लिएर what ever they needed, घर बनाउनेदेखि लिएर I did every single thing, every single thing. Having said that, मैले यो भनेर मैले फेरि म आफूले आफूलाई माथि राख्न खोजेको होइन, but when you wanna do something, म गर्छु भनेर मैले गरेको हो नि त। मेरो बाबुआमाले तैँले गर भनेर भनेको होइन नि त। I choose myself. I wanna look after my family. I wanna look after my brothers. I wanna be proud what I do and wanna be the example in the society. मेरो हजुरबाले दिएको संस्कार भनेर मात्रै हो नि त। मैले कसैलाई देखाउनको लागि अहिले पनि म कहिले पनि देखाउनको लागि म केही पनि गर्दिनँ। I do from my heart what I can do, त्यो नै हो। तर
Can you imagine, होइन, अहिले यहाँको पनि बच्चा छ, मेरो पनि बच्चा छ। Can you imagine यहाँको 18 इयर ओल्डले dealing with same level of stress or same level of responsibility?
that's why
Can you imagine?
I do. That's why I said you, for that you have to be mentally strong भनेर यो मलाई यो please do what you like. मैले डान्स मलाई मन पर्यो भनेर अरूलाई मनपर्छ भन्नेको होइन, तर do what you like behind what you are working. अब वर्किङ त गऱ्यो, तर what you like, find yourself भन्न चाहिँ मैले जहिले पनि आफ्नो वरिपरिको उसलाई म भन्न चाहिँ म छोड्दिनँ क्या, because at that time I had to work everything, but I knew what makes me happy, inner happy.
मलाई यो काम गर्दाखेरि मलाई खुसी मिल्थ्यो क्या। मलाई I did because that gives me happiness, because मलाई फिजिकल कामहरू मनपर्ने रहेछ, मलाई थाहा भयो नि त। अरूलाई टायर्ड भएर दुखेर कति दिन सुत्यो भने I love doing that part. I was like के भन्छ त्यसलाई, त्यो इमोसन भएर बस्ने चाहिँ मलाई आउँदैन थियो कि आए पनि।
तिमी एउटा फाइटर के।
या, you know what, जहिले पनि त्यसलाई ओहो, इफ इमोसनहरू आयो भने एक दिन चाहिँ मलाई अलि डाउन हुन्छ होला, त्यसपछि चाहिँ I used to find the solution, what is causing me, why do you wanna, do I have to stay like this, do I choose भनेर मैले क्वेसन चाहिँ गर्थेँ।
हो, तिमी मिजरेबल हुने कि तिमी ह्याप्पी भएर बस्ने, it's you.
त्यही भएर ह्याप्पी हुने, it's you, you cannot blame anyone for this भनेर त्यो चाहिँ म क्वेसन जहिले पनि I question, I do, I write हुन्छ नि, एउटा न एउटा सल्युसन खोज्नको लागि चाहिँ I do myself के, कि नेचरसँग जाने कि। अनि त्यो भएर I think you need to find your like, and you cannot blame anyone for anything, whatever happen for you.
मलाई यस्तो स्ट्रङ वुमनहरू भेट्दाखेरि के कस्तो खुसी लाग्छ के। किन हामी किन लाग्ने होला भन्दाखेरि चाहिँ हामी यस्तो सोसाइटीबाट आउँछौँ जहाँ वुमेनहरूलाई जहिले पनि सानो नै सोच्या हो के। अहिले बेटर हुँदैछ, तर हामी त्यही सोसाइटीबाट आएको हो नि त, हामी त त्यहीँ जन्मेको हो, त्यहीँ हुर्केको हो नि त। We were always told we are inferior to men, होइन? त्यही नै थियो नि त।
एकदम
अब घरमा पनि ड्याडी is important, भाइ is important, त्यस्तो खाले त अहिले यहाँले फेस गर्नु भएन, तर त्यस्तो हामी धेरै छौँ नि त। हामी जहाँ चाहिँ छोरीको त भोइसै सुनिँदैन नि त, होइन? बुहारीको, आमाको, अल they do is अब हाउस चोर्स। अझै पनि त्यस्तो धेरै देखिन्छ नि त। अनि हामी त्यस्तोबाट आएको मान्छे, अनि जब स्ट्रङ इन्डिपेन्डेन्ट वुमेनहरू देख्दाखेरि चाहिँ एकदम प्राउड लाग्छ, खुसी मिल्छ, होइन? It's the right direction that we are heading. जुन कुरा अरू अरू कल्चरमा, अरू अब वेस्टर्न कन्ट्रीमा नर्मल हुन्थ्यो भने हाम्रो लागि त त्यो त एचिभमेन्ट हो जस्तो लाग्छ नि त।
एकदमै
अनि त्यही भएर यहाँको यस्तो र भएर यहाँले आफ्नो कुराहरू राख्दै गर्दाखेरि म पनि इमोसनल भएँ, होइन? अनि खुसी पनि लाग्यो कि it's you, होइन? It's all you के, what you want to be is you at the end.
exactly. अझ म त्यसमा एड गर्न चाहेँ, म त झन् अब हामी पाँचजना छोराछोरी मेरो बुवा मम्मीको, म माइली भए पनि मेरो दिदी धेरै अब नेपाली कल्चरमा अहिले गएँ म फेरि वाइट अलि राम्रो चेहरालाई कस्तो राम्रो भन्नुहुन्थ्यो, ब्ल्याक म त झन् ब्ल्याकमा ब्ल्याक भनेर गनिन्थेँ त्यति बेला।
अनि
अनि जहिले पनि हिँड्दाखेरि मलाई धेरै कुराहरूले बुलिङ भइरहन्थ्यो। ह्याभिङ सेड that, त्यो बुलिङलाई पनि मैले कहिले अर्कै नजरमा हेरेर I have to do show that I can, त्यो कलर डजन्ट म्याटर
होइन, तर त्यो उहाँहरूलाई थाहा पनि छैन कि यो बुलिङ हो भनेर। हेर्नु न, त्यहाँ छ कि विडम्बना हो कि होइन भन्नु त।
ओ They exactly. अनि
त्यो नर्मल ठान्नुहुन्छ कि अब मोटो मान्छे देख्यो, मोटो भन्नलाई अप्ठ्यारो छैन।
कम्पेरिङ गरिदिने के धेरै।
त्यही त। अनि अब स्किन कलरको लागि त्यो त त्यो it's beside your control. Maybe the weight त आफ्नो कन्ट्रोलमा हुनसक्छ होला, मेबी पोसिबल, तर skin is not your choice. choice. अनि त्यही त, त्यही त,
मलाई कस्तो हुन्थ्यो होला ल इमेजिन गर्नु त, इमेजिन गर्नु सँगसँगै दिदीसँग हिँड्यो
कम्पेयर भइहाल्ने
कम्पेयर भइहाल्यो, अनि तिमी त कस्तो भएको त भन्दाखेरि कस्तो हुन्छ होला। तर त्यति बेला पनि म कहिले पनि म किन भनेर
होइन, काली देखिनुहुन्न त यहाँ।
होइन, मलाई अहिले त अब देश छोडेर आएँ, त्यति बेला मैले भने नि मलाई नक्कल पार्न त्यस्तो गर्नलाई मलाई चाहिँ त्यो नक्कल मेरो पनि त्यो ब्युटीप्रति चाहिँ नेगेटिभ आयो के, नक्कल पार्न क्रिम लगायो भने पनि मलाई नक्कली जस्तो फिल भएर मैले I never use to wear it. अहिले मलाई थाहा भयो कि this is therapy, अहिले फेरि युज गरेँ मैले। यो गर्दाखेरि त आफूलाई ह्याप्पिनेस, आफ्नो स्किन राम्रो हुने रहेछ, स्किन केयर भएको रहेछ भन्ने कुरा अहिले बुझेँ झन् एकदम एकदमै।
कन्फिडेन्स आउँछ हो कि भन्नु त।
अनि त्यति बेला चाहिँ मलाई नेगेटिभ थियो, ओहो यो भनेको नक्कली हो त, जुन हामीले जे सिकेर आयो त्यही त भयो नि त। अहिले चाहिँ ओहो wow, skin care you needed, it's very important when your skin is clear, not about color nothing, but you build that confidence अझै आउने रहेछ भन्ने कुराहरू चाहिँ भयो। अब त कलर त काली हो त दिलवाली होइन भन्ने हुन्छ। मलाई कहिले पनि कलरप्रति चाहिँ कहिले पनि ऊ भएन, तर बेला बेलामा टाइम टाइममा आउँदाखेरि चाहिँ मनमा त झस्किन्थ्यो नि त, म मात्रै किन भन्ने हुन्थ्यो। त्यो हुँदाहुँदै पनि म फेरि कन्फिडेन्ट तालले चाहिँ हिँड्ने हो, फेरि आफ्नो तालले चाहिँ हिँड्ने।
Good, good, very good.
मान्छेले
यहाँले त आफू फेस गरेर यो केही पनि होइन होइन भनेर आफू त त्यो बुलीबाट इम्प्याक्ट हुनु भएन नि त। अहिले कोही हुनुहुन्छ होला जसलाई चाहिँ हुनुहुन्छ होला, उहाँहरूलाई के भन्नुहुन्छ उहाँहरूलाई?
धेरै नै हुनुहुन्छ, थाहा छ। I think it's you people, no matter तिमी सानो भयो भने पनि मान्छेले behind the scene or in the front मान्छेहरूले जजमेन्ट गर्न कहिले पनि छोड्दैन। सायद म पनि कसैलाई जजमेन्ट गर्छु होला इन अ सेन्समा थाहा नभइकन, तर it's you what you wanna do. तपाईँलाई अरूले भनेर फरक पार्ने बन्नुहुन्छ कि तिमी आफू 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 नै बलियो हुनुहुन्छ? It's you what you wanna do. There is lot of people will tell you, no matter are you beautiful, height wise, weight, everything, but people will not stop telling the thing. So तिमी आफै हो, हामी आफै हो, it's you. So for that impact हुनु भएन।
So don't be impact हुनु भएन होइन? त्यही त।
त्यो कसैले भन्यो भनेर त्यसलाई इम्प्याक्ट गर्नलाई अन्त लाइफमा त त्यस्तो कति आउँछ कति आउँछ, त्यसलाई कसरी लिने भन्ने it's you भन्ने चाहिँ त्यो अझै बुझिरहेको छु, अझै बुझ्ने प्रयासमा छु, अझै मरिन्जेलसम्म पनि बुझ्छु, अझै सिक्छु यो कुरा चाहिँ भन्ने छ।
कस्तो राम्रो कुरा गर्नुभयो। हामी लगभग लगभग कुराकानीको अन्त्यतिर पनि जाँदैछौँ। यस्तो आज कुनै विषय थियो जुन द क्यानभासमा आएर गर्छु अथवा मैले कुनै यहाँको केही विषयहरू छुटाएको छु भने त्यस्तो केही छ भने केही छ त्यस्तो मैले केही कभर गर्न?
त्यो अरू त यो हाम्रो एउटा यो नयाँ गीत अघि हजुरले भनिसक्नुभयो, अच्छा लेकिन लाउरे आउँदैछ है, अब सुन रिलिजको तर्खरमा छ।
हजुर
हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने धेरै नै आशा छ, किनभने सिडनीमा बसेर पहिलोचोटि अभिनय गरेको, तर I never feel that I did all first time, किनभने सायद मेरो साइडमा स्ट्रङ पर्सनालिटीहरू भएर होला, उहाँले सिकाइरहनु भयो नि त, त्यो बिल्ड कन्फिडेन्ट भएर यति थाहा छ कि we have done the best होइन, अनि उहाँ अडियन्सहरूले चाहिँ मन पराउनुहुन्छ भन्ने चाहिँ एकदमै पोजिटिभ, के भन्छ त्यसलाई वर्डलाई,
हजुर, मन पराइदिनुहुन्छ भन्ने आश गर्नुभएको छ,
मन पराउनु भन्ने धेरै नै आशा छ। देश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई यो रिक्वेस्ट गर्छु कि अब आउने यो अच्छा लेकिन लाउरे छिटै नै बजारमा आउँदैछ, सुनिदिनु होला, यसमा डान्स पर्फर्मेन्स पनि गर्नु होला, टिकटक बनाइदिनु होला, रिल बनाइदिनु होला, अनि त्यही हो, सपोर्ट गरिदिनु होला, त्यही हो।
सपोर्ट गरिदिनु होला। त्यही त
But it's really dancing song छ, एकदमै राम्रो छ। अनि अर्को अब आउने प्रोजेक्टमा पनि यहाँबाट सिकेको कुरा अझै पनि यसलाई बिल्ड गर्दै अझै कन्फिडेन्ट बनाउँदै, सरी भन्यो, अझै राम्रो बनाउने आशामा छौँ।
हुन्छ। यहाँको यो अहिले रिलिज हुँदै गरेको अच्छा लेकिन लाउरेलाई पनि सफलताको अग्रिम शुभकामना, साथसाथै अब आउने नयाँ प्रोजेक्टहरूको लागि पनि एकदम शुभकामना दिन चाहन्छु।
लाउरेले।
हाम्रो अन्त्यमा चाहिँ मैले couple of short answer questions बनाएको छु, यहाँलाई म त्यो सोध्छु अनि त्यसपछि हामी ऱ्यापअप गर्छौँ है त।
हजुर हुन्छ,
हुन्छ, म यहाँलाई सोध्छु है त।
हस्।
जो नाच्छ ऊ धेरै वर्ष बाँच्छ भनिन्छ, किन होला?
किनभने भित्रबाट नै ह्याप्पिनेस आउँछ नि त, यो बाहिर देखावटी होइन नि त, यो भित्रैबाट यति आनन्द आउँछ, फेरि यसले फेरि मेन्टली र फिजिकली नै हेल्दी बनाउँछ क्या। त्यो कुरा म आफैले नै, मै नै हो,
मर्नुभन्दा पहिला के गरेर अथवा यो धोको चाहिँ पुरा गरेरै मर्छु भन्ने छ?
यही नै हो मैले सिकेको कुराहरू अरूलाई पनि सिकाउँ, आफूले सिकेको कुरा चाहिँ अरूलाई पनि सिकाएर जाउँ भन्ने। फेरि राम्रो कुराहरू यो मेन्टली र फिजिकली हेल्दी हुनलाई र आफ्नो ह्याप्पिनेस पाउनको लागि अरूबाट नपाउँ है, आफैमा छ ह्याप्पिनेस भन्ने कुरा चाहिँ सिकाउन पाऊँ भन्ने छ।
कस्तो मान्छेलाई घृणा गर्न मन लाग्छ
कसैलाई पनि लाग्दैन मलाई, अनेस्टली स्पिकिङ। मलाई कसैले नराम्रो गर्यो भने पनि मलाई त्यस्तो नेगेटिभ भन्ने आउँदैन, आयो भने पनि ओहो उसको सोच हो नि त, मेरो सोच होइन नि त त्यो भन्ने चाहिँ आउँछ मलाई जहिले पनि। मैले धन्यवाद दिएर आएको मान्छे हो नराम्रो गर्ने मान्छेलाई, त्यसो मलाई कहिले पनि त्यो, मलाई चिन्ने मान्छेलाई थाहा छ कि मलाई कसैले नराम्रो गर्यो भने पनि म पछि गएर नै धन्यवाद गरेर आउँछु, किनभने उहाँले गर्दा मलाई किक मिल्यो झन् राम्रो तरिकाले।
है? थाकेको शरीर, रोएको मन, अन्यल भविष्य हुँदाखेरि पनि केही यो योग गर्दा चाहिँ यसले राहत मिल्छ त?
कस्तो कस्तो I could feel त्यो क्वेसनमै म त्यसमै गएँ क्या, किनभने एकदमै मिल्छ, एकदमै मिल्छ। किन मिल्छ भन्दाखेरि मैले पनि त्यो थकाइ गर्दाखेरि, थाक्दाखेरि पनि मैले योग पहिल्यैबाट मैले भनेको थिएँ हजुरलाई, म गर्ने मान्छे हो। त्यो गर्दाखेरि चाहिँ तिमीलाई त्यति बेला थाहा हुँदैन होला, लङ टर्म बेसिसमा चाहिँ तपाईँको ब्रेनले कसरी सोध्छ हुन्छ नि, बुझ्नुभयो? ब्रेनले कसरी सोध्छ, how you react, every कुराहरू चाहिँ कन्टिन्यू गर्दाखेरि चाहिँ त्यसले चाहिँ इम्प्याक्ट पोजिटिभ रूपमा गर्छ एकदमै।
राइट। सिनेमाको नायिका हुने भोक आयो भने?
त्यो भोक चाहिँ छैन, त्यो भोक चाहिँ छैन ममा, त्यो सिनेमामा अहिलेसम्ममा छैन, पछि के हुन्छ थाहा छैन। तर मेडिटेसन यो योगामा लागि, अब मैले भने डान्स भनेर डान्समा मात्रै छैन नि त, म योगा पनि गरिरहेको छु, किनभने I wanna find more myself भनेको भएर त्यो भोक मेरो गुरुले पनि भन्नुभएको थियो, त्यो भोक चाहिँ धेरै हुनु हुँदैन भनेर। ममा भोक छैन, ममा उत्सुकता हो, त्यो उत्सुकता मात्रै, भोक छैन ममा।
उठेदेखि सुत्नुसम्मको खाना कस्तो हुनुपर्छ?
अब what you eat what you get भने जस्तै अफकोर्स हेल्दी हुनुपर्छ। अब ह्याभिङ सेड that, तिमीले जे खाए पनि त्यो मैले हेल्दी खाएको छु भनेर माइन्डफुल भयो भने जे पनि त्यो राम्रो भयो मेरो सोचमा। What you what ever, अब त्यो सधैँ हेल्दी खान पाइन्छ भन्ने पनि छैन नि त, अनि सधैँ तर माइन्डफुल भएर म जे खाएको छु मैले राम्रो खाएको छु है, पानी पिउँदा पनि या औषधि मैले औषधि खाएँ भन्ने कि मैले यो राम्रो चिज मेरो शरीरमा हालेको छु है भन्यो भने त्यो हेल्दी भयो क्या।
अब यो आन्सर मलाई अलरेडी थाहा छ जस्तो लाग्छ होइन, त्यही पनि मैले यहाँलाई सोधेँ ल। ज्यान र अनुहार राम्रो कि विचार राम्रो भएको मान्छे राम्रो?
डेफिनेटली विचारै राम्रो।
यति इन्टरभ्यूमा मैले यसको आन्सर थाहा पाइसकेको थिएँ। अर्काको राम्रो कुरा देखेर डाह लाग्यो भने आफ्नो मन कसरी सम्हाल्ने?
त्यसलाई डाहा नै नगर्ने, इजी क्वेसन, इजी आन्सर, डाहा नै नगर्ने। किन डाहा गर्ने? They own themself, डाहा नै नगर्ने। अब डाहा नै गर्नलाई त्यस्तो भएको छ भने learn something from them if you want, त्यो चाहिँ लर्न it.
Very nice. यदि अहिले आएर यहाँ 20 वर्षको हुनुभयो भने कुन पेसा रोज्नुहुन्थ्यो होला?
सायद यही नै योगा र डान्सै पेसा रोज्थेँ, because now I know 100% what I wanted to do भन्ने। यो कुरा पाउनको लागि पनि it took really long time आफ्नो यो थाहा पाउनको लागि। त्यही भएर मेरो बच्चालाई मैले यही भन्छु, find your what makes you happy.
कस्तो केटासँग बिहा गर्यो भने चाहिँ सुखी भइन्छ?
I think अन्डरस्ट्यान्डिङै एकदमै बढी होइन, अन्डरस्ट्यान्डिङ। मलाई धन सम्पत्ति भन्दा पनि who understand you more better than you होइन। कुनै पनि कुराहरू गर्दाखेरि कनेक्ट हुने, कनेक्ट हुन्छ नि, कुनै नबोल्दा नबोल्दै पनि understand you better than.
औसतमा हेर्दा छोरी मान्छेको लागि सबैभन्दा पीडादायी कुरा के हुने रहेछ जस्तो लाग्छ यहाँलाई?
I think बिहा गरेर अर्काको घर जानलाई, सबै कुरा छोडेर जानलाई त्यो चाहिँ गाह्रो लाग्यो।
छोरी भएर जन्म लिनुभएकोमा यहाँलाई कस्तो लाग्छ?
I think I feel very very proud. I am lucky that I am a woman and still woman भएर पनि मेल जस्तै गरेर गर्न सक्नु पनि त्यो एकदमै हिम्मतवाला लाग्छ। I feel so proud.
म्याग्दीलाई कसरी सम्झिनुहुन्छ आज?
एभ्री मेरो हरेक सपनामा म्याग्दी नै आउँछ, किनभने मेरो हजुरबुवा, I am very much connected with my Jiba who is no longer here. तर उहाँले सिकाएका संस्कार, उहाँले सिकाएका हरेक कुरा मलाई त्यो क्षण क्षणमा आइरहन्छ। अनि तातो पानी एकदम बढी याद आउँछ, जहाँ हामी स्कुलबाट आउँदा थाक्यो भने पनि त्यहाँ डुब्थ्यौँ के तातो पानी। म यहाँ आएर पनि हरेकचोटि सपनामा देखेर म बिहा गरेपछि कति गाह्रो थियो कि नेपाल जाँदाखेरि जानलाई नपाइने नि त, नपाउने भनेर परिवारले नदिने होइन कि, because when you are married आफ्नो घर हेर्नु पर्यो होइन। त्यो हुँदा मैले यहीँबाट मेरो हस्बेन्डलाई म हेर्नु I need to go Tatopani भनेर म हरेक 2 वर्ष एक कन्टिन्यू गएँ क्या। त्यहाँ गएपछि बल्ल आफूलाई सुकुन भयो कि I did. मेरो हजुरबा बितेपछि पनि म त्यो ठाउँमा गएँ। त्यो स्वर्ग भनेको के हो भन्ने कुरा चाहिँ मलाई म्याग्दी गएपछि हुन्छ, किन किन मलाई थाहा छैन, तर I feel so connected. अनि सायद म पछि पनि त्यहाँ केही गर्छु, मेरो हजुरबाको नाममा म केही गर्छु, यसै मेडिटेसनको उसमा केही न केही चाहिँ गर्छु म त्यहाँ।
मैले बनाएको सर्ट आन्सर क्वेसन्स यति नै थियो। कस्तो इमोसनल नोटमा रोकियो। आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रमको लागि समय छुट्याएर आइदिनु भयो। आफ्नो जीवनका भोगाईहरू, उतार चढावहरू हाम्रो दर्शक श्रोताहरूलाई सुनाइदिनु भयो। यहाँको आउँदै गरेको नयाँ गीतको जानकारी हामीलाई गराइदिनु भयो। यहाँको भविष्य अझै ब्राइट हुँदै जाओस्। यहाँ such a pure heart, clean soul होइन, यस्तो मान्छे, यहाँले चाहेको सबै पुरा होस्। यहाँको आगामी दिनको लागि हाम्रो टिमबाट अग्रिम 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 सफलताको शुभकामना छ। यहाँलाई सम्झनाको लागि हामीले पेन्टर के ग्यालरीको तर्फबाट एउटा सानो उपहार यहाँलाई उपलब्ध गराएका छौँ।
Oh my God. Thank you so much. कस्तो राम्रो है। म त कृष्णजीको उसमा एकदमै फ्यानै भइसकेँ क्या अस्तिको पेन्टिङहरू देखेर। अनि यहाँ आएपछि त झन् oh my God, thank you so much for this wonderful pure के भन्छ नेचुरल।
यहाँलाई उहाँ यो specially crafted for you dance गरेको, specially crafted for you.
Recently गर्नुभएको?
Of course यहाँको लागि।
Oh my God.
कार्यक्रममा आइदिनु भयो, यहाँलाई अब मैले कतिचोटि धन्यवाद पनि भनिसकेँ। जाँदा जाँदै अब यहाँको तर्फबाट हाम्रो दर्शक श्रोताहरूलाई केही सन्देश छ भने अनि हामी छुट्छौँ।
हाम्रो पहिलो एउटा कोसिस नृत्यकला सेन्टर हाम्रो आफ्नै होम प्रोडक्सनबाट एउटा गीत रिलिज, अघि नै हामीले भनिसक्यौँ, रिलिज हुँदैछ। हजुरहरूको माया, साथ, सपोर्ट एकदम हरदम हरदम जरुरी छ। हजुरहरू बिना केही पनि कुनै पनि कुराहरू हामीले गरेको कुराहरू देखाएर मात्रै होइन, हजुरहरूले सजेसन, हजुरको फिडब्याक, हजुरहरूको माया सबै कुरा चाहिन्छ। हजुरहरू बिना केही पनि छैन। त्यही भएर what we are doing, we are doing for you all. अनि त्यही भएर हजुरहरूको माया, फिडब्याक, सजेसन के के छ त्यो माया भरपुर दिनुहोस् र फेरि पनि आउँदा दिनहरूमा हामीले अर्को प्रोजेक्ट गर्न पाऊँ, किनभने यो माया नै, यही मायामा त जोडिएका छौँ नि त सबै कुराहरू। यही मायाले गर्दा नै अर्को फेरि गर्नलाई अझै उत्साह आओस्, किनभने हामीले यो अस्ट्रेलियामा बसेर, वर्ल्ड वाइडमा अस्ट्रेलियामा बसेर पनि हामीले केही कुराहरू हामीलाई लागेका, मनमा लागेका कुराहरू, हामीलाई लागेको इनर आफ्नो नेपाली कला संस्कृतिलाई जोगाउनको लागि गरेका यो प्रयास हुन् र प्लस आफूलाई मनपर्ने चिजहरू गर्नको लागि there is no age, there is nothing भन्ने कुराहरू पनि एउटा एक्जाम्पल बनौँ है भनेर हामीले यो प्रोजेक्ट सुरु गरेका हौँ। हजुरहरूको माया, साथ, सपोर्ट फेरि पनि चाहिन्छ र हरदम चाहिन्छ। धन्यवाद।
हवस् त, अब हामी कार्यक्रमको नि अन्त्यमा आइसक्यौँ। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब हामी छुट्छौँ। हवस् त, नमस्कार।
धेरै धेरै धन्यवाद कमलाजी। I am so privileged to be here. यो यहाँ आउँदाखेरि चाहिँ मलाई कस्तो नेपाल म्याग्दीमै गएको जस्तो महसुस भयो। त्यो भाइब्स हुन्छ नि, अब त्यो कनेक्ट फेरि गरेँ, त्यो एनर्जी चाहिँ अर्कै एकदम पोजिटिभ एनर्जी आयो। अनि प्लस यो भर्खरै बनाएर दिनुभएको भन्दाखेरि चाहिँ झन् I am amazed with this art. Thank you so much Krishnaji, thank you so much Kamalaji, thank you so much once again.
Thank you.
Thank you.
हस्, thank you. हवस् त, अहिलेसम्म कार्यक्रममा जोडिएर साथ दिनुभएकोमा दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ। अब फेरि अर्को एपिसोडमा अर्को विशेष अतिथि लिएर यहाँहरूको सामु उपस्थित हुने नै छु। तबसम्मको लागि भने मलाई बिदा दिनुहोला। हवस् त, नमस्कार।